कोदो भन्ने बित्तिकै अधिकांश मानिसहरू ढिँडो रोटी बनाउने अन्नबाली भनेर बुझ्दछन्। अझ धेरैजसोले त कोदोलाई रक्सी बनाउने कच्चा पदार्थ भनेर चिन्दछन्। कोदोमा विभिन्न प्रकारका पोषक पदार्थहरू पाइने भए पनि यसको महत्त्व नबुझ्दा नेपालमा यो भदौरे तामागीका महिलाहरूले कोदो अनेक परिकार बनाउन सक्ने कमालको अन्न हो भनेर यसरी देखाइदिएका छन्। मम, जेरी, पकौडा, सेलरोटी लगायतका खाद्य पदार्थहरू केबाट बनाइन्छ भनेर सोधेमा धेरैको उत्तर हुन्छ मैदाको पिठोबाट। तर ल हेर्नुहोस् त, यहाँ कोदोको पिठोबाट पनि यस्ता अनेक स्वादिला परिकार बन्दा रहेछन्।
चियापत्ती अर्ग्यानिक।
कास्कीको भदौरेका महिलाहरूले कोदोबाट अनेक परिकार बनाएको देख्दा धेरै मानिस दङ्ग परे। बाली भए पनि कोदोको महत्त्व नबुझ्दा जमिन त्यसै खेर गएको स्थानीय कृषकको गुनासो छ।
बजारको अब बजारमा गाउँघरमा फलेको कोदो बजारतिर लाने, बजारको अब त्यो धेरै पुरानो भइराखेको चामलहरू ल्याएर गाउँघरतिर खाने। कोदो फलाउनलाई हामीले अब आज अलिकति भोलि अलिकति गरेर रोपे पनि हुने। धानको लागि सबै गोरु चाहिए, खेताला चाहिए, बाउसे चाहिए, हलो जुवा सबै जोड्नु पर्ने। अब कोदो रोप्नुलाई त एकजनै भए पनि आफै बिउ काट्यो, बिहान बिउ काट्यो, आफ्नो वस्तुभाउ हेरेर खानासाना बनाएर र एकछिन एकछिन रोपे पनि हुने, सजिलो भएको हुनाले हाम्रा कोदो फलाउनै राम्रो छ जस्तो लाग्छ। हामी कहाँ खेतलाई त्यही ज्याम अब काम गर्ने मान्छेहरू धेरै लागेको हुनाले बाँझो भएको हजुर। अब अहिलेका युवक जति स्कुल पढ्ने उमेरमा स्कुल पढे, स्कुल छोडेपछि हाम्रो नेपालमा राम्रो रोजगार नपाएको हुनाले विदेशी नै जानु पर्यो। बाहिर राष्ट्र गएर विदेशतिर गएर केही कमाइ गर्ने तरिकाले स्कुल पढ्ने र बुढाबुढी काम गर्न नसक्ने 50-60 वर्षदेखि माथि मात्रै छन्। त्यहाँभन्दा अगाडिका युवाहरू जम्मै विदेश पलायन भएको हुनाले हामीहरूलाई यो खेतको लागि अलि बढी दुःख गर्नुपर्ने भएको हुनाले कोदो मात्रामा बढी फल्ने त्यही नै ठिक छ।
अनि कोदो कहाँ कहाँबाट लिएर आउनु भएको छ? कति जति जम्मा भएको छ?
हजुर, यो हामी वार्ड नम्बर 4 मात्रै, अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 4 मात्रै, 4को मनी सल्यान र हाम्रो भदौरी गरेर 4 नम्बर वडाको मात्रै कलेक्सन गरेका छौँ। दायाँ बायाँको हामीले कलेक्सन गरेका छैनौँ।
कति जति सङ्कलन गर्नुभएको छ?
हजुर, सङ्कलनमा अहिलेसम्मको जाँदाखेरि 35-36 मुरी गएछ। भरे हामी 2 बजेभित्रसम्म 50 मुरीको एस्टिमेट गरेर 50 मुरी, त्योभन्दा बढी नै होला, तर हाम्रो ठ्याक्कै सबै डाटा लिँदाखेरि 50 मुरीको मात्रै एस्टिमेट गरेको छ।
अनि कोदो के केलाई प्रयोग हुन्छ, कहाँ कहाँ कसरी बेच्दै हुनुहुन्छ?
हजुर, कोदो, यो कोदोको परिकारमा प्रयोग हुन्छ, विभिन्न किसिमको आइटमहरू बन्छ। र यसमा फेरि हाम्रो यो 4 नम्बर वडाको पनि हाम्रो भदौरी देउराली भनेको गुरुङको बहुल्यता भएको ठाउँ। यसमा हामीले यो प्रयोग गरेका छैनौँ, तर यहाँ हाम्रो प्रयोग हुन्छ भनेको कोदोको रस भनेको तपाईँलाई समरस भन्छ खस भाषामा, हाम्रो भन्छौँ रक्सी, रक्सी होइन, गुरुङ भाषामा भन्दा भा। अब तपाईँलाई यो कोदोबाट बनेको चिजमा के के हुन्छ भन्ने कुरा मेरो अनुभव तपाईँले लिनुहोस्। हाम्रो गुरुङले त्यसको दबाईको नाम राखेको प्रम। बिहान चिसो भेट्छ, शीत लाग्छ, रुगा लाग्छ, 2 गिलास खाएर काम गर्न जाऊ भनेर काम खटाएको हुन्छौँ। त्यसको दबाईको नाम नै प्रम। फेरि यसलाई खस भाषामा भन्नु पर्यो भने यसको दबाईको नाम, यसलाई मोलेर बनाउने दबाईको नाम मर्चा। उसले बिहान खाए बाहुनको छोरो रोटी खायो भन्छ, बेलुका खानु पर्दाखेरि लाइटको स्विच पाउँदैन, पानीको पनि छेउमा राख्दैन। अनि त्यो मर्चाको झोल खाएपछि ऊ मुटु कलेजो सबै खान्छ, अनि त्यो नमरेको मर्छ, हामी मर्दैन। फेरि हेर्नुहोस्, हामीलाई चिसोले भेटेको छैन। र एउटा कुरो यसको राम्रो क्वालिटी बनाएर कम्तीमा 22 दिन कुहेर राखेर तयारी गरेको चिज एउटा सुगरलाई पनि औषधि भएको छ, नखानुहोस् भनेको छ, यो सुगरको पनि औषधि भएको छ। तर कति खाने भन्दाखेरि तपाईँ जम्मा बिहान 2 गिलास खानुहोस्, त्यहाँबाट नखानुहोस्। एक औषधि रूपमा लाग्ने रूपले खायो भने यसले लग्यो खाल्टोमा हाल्यो, यो कुरो जान्नुहोस्।
औषधि रूपमा खान पर्यो।
तर औषधि रूपमा यो 2 गिलास खानुहोस्।
यो भदौरे र अनि त्यसपछि माछा पुछ्रे भन्नुभयो, कति जति उत्पादन हुन्छ यहाँ कोदो?
कोदो यहाँ अन्दाजी अहिले पहिला त धेरै उत्पादन हुन्थ्यो, सबैले यो पाखा रेखा सबै कोदो रोपेको थियो। अहिलेको अवस्थामा हेर्दाखेरि कम भएको छ, युवा शक्ति बाहिर गएको छ, बुढाबुढीले सक्दैन, नसकेपछि तपाईँको बुढाबुढीले नसकेपछि के गर्ने त भन्दाखेरि यो कोदोको महत्त्व के छ त भन्दाखेरि तपाईँको धान 1 सालभन्दा माथि खप्दैन, मकै खप्दैन, यो कोदो 12 वर्ष राखे पनि खप्छ। 20 वर्षपछिकोले तपाईँको त्यो ऊ मात्रै हो, यसले दिने शक्ति भनेको 12 वर्षसम्मको कोदोले शक्ति दिन्छ। अनि यहाँ हामीले दैविक प्रकोपले आसिना पानी भयो, दैविक प्रकोप पर्यो, वर्षौ भएन, त्यो अनिकाल पऱ्यो भने हाम्रो बुढापाकाले अझै स्टक राखेको छ यो। किन त्यो बेलामा हामी मान्छे बच्नको लागि खानुपर्ने भएको हुनाले यो लामो दिगो हुने भएको हुनाले योलाई चाहिँ हामीले उत्पादन बढाउनु पर्छ। र दिगो भने हामीले खानेकुरै पाएन भने हामीलाई यो शरीरलाई दिनुपर्ने तत्त्व त्यो खनिज पदार्थ यसले दिँदो रहेछ। त्यसले गर्दा यो कोदोलाई स्टक गरेर राखेको छ।
भनेपछि यहाँ अहिलेसम्म धेरै जसो कोदो बनाएको उत्पादन गरेको कोदो चाहिँ रक्सी बनाउन प्रयोग हुन्छ।
हो हल्का, तर आधा चाहिँ त्यता प्रयोग हुन्छ, आधा चाहिँ मेरो नातिको पालामा खरेडी परेर अनिकाल पर्यो भने के खुवाउने भनेर त्यसलाई स्टक राखेको छ। अहिले हामीले यहाँ जम्मा गर्दैछौँ। हाम्रो पुरानो 3 वर्ष 4 वर्ष भएको पुरानो कोदो पनि आएको छ। अहिले फिलहालै फेरि मान्छेले सुविधा खोज्दाखेरि, फिलहालै सुविधा खोज्दाखेरि तपाईँको ठटाएको खुट्टाले मारेको अलिकति आएको छ, अर्को यो ठटाएर भुससँग भएको पनि आएको छ। किन यो मान्छेकोमा खानेकुरामा आहार विहारमा फरक परेको कारणले अल्छीपनले गर्दा अलिकति फरक आएको छ।
कोदो खेतीका लागि अन्नपूर्ण गाउँपालिकामा प्रशस्त जमिन भए पनि त्यसै पाखो पल्टिएको गाउँपालिकाका अध्यक्ष युवराज कुँवरले बताए।
साल असारको 4 गते अन्नपूर्ण गाउँपालिकाको नीति तथा कार्यक्रममा कोदो महोत्सव गर्ने नेपालबाट अत्यन्तै पुरानो अनाज, हामी सबैलाई दुःख पर्दैन खाने हुने अनाज लोप हुँदै गएको हुँदा अन्नपूर्ण गाउँपालिकाले कोदो महोत्सव गर्ने नीति तथा कार्यक्रममा ल्यायो। त्यही नीति तथा कार्यक्रममा ल्याए अन्तर्गत अन्नपूर्ण गाउँपालिकाले साबिक अथवा अन्नपूर्ण गाउँपालिका 4 को भदौरी युवा क्लब र यहाँका आमा समूहहरूसँग सल्लाह गरिकन यो कोदो महोत्सव गर्ने जिम्मेवारी पनि हामीले दियौँ। र यो कोदाको सामान्य यहाँ एउटा भनौँ, अन्नपूर्ण गाउँपालिकाभित्र 5465 रोपनीमा कोदो उत्पादन हुन्छ भने अन्नपूर्ण गाउँपालिकामा 21,342 मुरी कोदो उत्पादन हुन्छ। त्यो हाम्रो कृषि शाखाबाट हाम्रो कृषि प्राविधिकले हामी घर घरै गएर ल्याएको रिपोर्ट हो। त्यस कारणले पनि हामीले सोच्यौँ अन्नपूर्ण गाउँपालिकाको कोदो महोत्सव अत्यन्त आवश्यक छ। यो एउटा लोप हुँदै गएको पुरानो खेती, एउटा भनाइ छ, जब अनिकाल पर्छ अनि कसको घरमा कति कोदो छ भन्ने खोजी नीति हुन्थ्यो। यो चाहिँ के को लागि पनि हो भने यो कोदो धेरै नकुहुने र छिटो चाहिँ यो चाहिँ नोक्सान पनि नहुने भएको हुँदा कोदो अत्यन्तै महत्त्वपूर्ण रहेछ। र अन्नपूर्ण गाउँपालिकाले यहाँहरूका अगाडि एउटा स्टल छ, त्यो स्टलमा 21 तरिका चाहिँ कोदाका परिकारहरू छन्। हामीले यसलाई अत्यन्तै महत्त्व साथ दिएका छौँ र अन्नपूर्ण गाउँपालिकाले 1 देखि 11 सम्मकै वडाहरूमा जसले सबभन्दा धेरै कोदो उत्पादन गर्छ उसलाई 5000 उसलाई हामीले पुरस्कृत गरेका छौँ। सेकेन्ड हुनेलाई 3000 पुरस्कार गरेका छौँ भने तेस्रो हुनेलाई 2000 पुरस्कार गरेका छौँ। हामीले घोषणा पनि गरेका छौँ र सम्बन्धित वडाको वडा अध्यक्ष र त्यहाँका सदस्यहरूले हजुरको घर घरमा आएर कसका घर बढी छ उहाँहरूले एउटा सूचना माग्नुहुन्छ। यदि ढाँट्नुभयो भने, धेरै नभएको कुरा भन्नुभयो भने पनि उहाँहरू आफै आएर हेर्नुहुनेछ र किनिएको कोदालाई त्यो मुरीमा गनिने छैन। हामीले उत्पादन गरेको कोदालाई मात्र हामीले चाहिँ फर्स्ट सेकेन्ड छुट्याउनेछौँ र